यो नेपालकै प्रमुख ऐतिहासिक ठाउँ नुवाकोट दरबार हो। आजको यस भिडियोमा हामी तपाईहरूलाई यस नुवाकोट दरबारको बारेमा तयार पारिएको भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। तपाईलाई कस्तो लाग्छ कृपया कमेन्ट गर्नुहोला र आगामी दिनमा पनि यस्तै यस्तै फरक फरक खालको भिडियोहरू हेर्नको लागि केएनके एडभाइसलाई सब्सक्राइब गरिदिनु होला र नोटिफिकेसन बेललाई प्रेस गरिदिनु होला। साथीहो, यो भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईहरू समक्ष म एउटा अनुरोध गर्न चाहन्छु। कृपया यो भिडियोलाई लाइक गरिदिनु होला, यो बिल्कुलै फ्री छ। आउनुहोस् सुरु गरौँ। इतिहास अनुसार गोपाल वंशदेखि नै नुवाकोट, नाट्यकोट, नुवाकोट र नौकोट जस्ता नामहरू हुँदै नुवाकोट बनेको भन्ने इतिहासकारहरूको भनाइरहेको छ। यो क्षेत्र मल्लकालमा नेपालको पश्चिम सिमानाको मूल ढोका थियो, अर्थात् भोटसँगको व्यापारको मुख्य नाका नै थियो नुवाकोट क्षेत्र। पृथ्वीनारायण शाहले ललितपुरका कालीगढ झिकाई विक्रम सम्वत 1819मा भव्य नौतले दरबार बनाउन लगाएका थिए। पछि 90 सालको भूकम्पले गर्दा दुई तला भत्किएर 7 तले मात्र हुन पुगेको थियो यो दरबार क्षेत्र। तत्कालीन अवस्थामा मल्ल राजाहरूले 5 तले र सर्वसाधारण जनताहरूले 3 तलासम्मको घर बनाउने प्रचलन रहेको थियो। त्यसबेला उपत्यकाका मल्ल राजाहरूको घमण्ड तोड्न पृथ्वीनारायण शाहले मन्दिर शैलीको यो 9 तले भव्य दरबार बनाउन लगाएका थिए। प्राचीन दरबारसँगै नुवाकोट जिल्ला स्थित भैरवी मन्दिर, तलेजु मन्दिर आदि समेत रहेका छन्। यो 7 तले दरबारलाई ग्रीष्मकालीन दरबारका रूपमा उपयोग गरी अर्को शीतकालीन दरबारका रूपमा विक्रम सम्वत 1822मा सेरा दरबारको निर्माण भएको थियो। यो दरबारको सातौं तलामा रहेको बारदलीबाट आक्रमणकारीहरूलाई टाढैबाट देख्न सकिने र युद्धबन्दीका लागि थुन्ने घर समेत रहेको छ। यो दरबारलाई वास्तुकलाको क्षेत्रमा समेत आकर्षक नमुनाको रूपमा लिने गरिन्छ। यस दरबारको अघिल्तिर तिलङ्गा घर रहेको छ, जसलाई पछि गएर गादर घर भन्न थालियो। साथै उत्तर पूर्व कुनामा रहेको रणबहादुर शाहको बैठक घर पनि शाहकालमा निर्माण भएको थियो। यो दरबारलाई राष्ट्रियकरण गरिएको छ। सांस्कृतिक महत्त्व बोकेको दरबार भएकोले यो दरबारलाई पुरातत्व विभागको मातहतमा राखिएको थियो। नेपालमा विक्रम सम्वत 2065 जेठ 15मा गणतन्त्र घोषणा भएपछि विक्रम सम्वत 2068 साल वैशाख 13 गतेबाट यो दरबारलाई सङ्ग्रहालयको रूपमा परिणत गरिएको छ। दर्शकबिन, तपाईलाई आजको भिडियो कस्तो लाग्यो? तपाईको मनमा लागेको विचार कमेन्ट गर्नुहोला र भिडियोलाई सेयर गरिदिनुहोला।